दर्शक महानुभावहरू नमस्कार। नेपाल अनि कुवेतको बीचमा भएको T20 world cup क्वालिफायरको पहिलो ग्रुप स्टेजको म्याचमा नेपालले कुवेतलाई 58 रनले पराजित गरेको छ। नेपालले दिएको 142 रनको लक्ष्यलाई कुवेतले पछ्याउने क्रममा 83 रनमा 18.1 ओभर खेलेर पुरै विकेट गुमाएको थियो। नेपालको तर्फबाट कुशल भुर्तेलले 66 रन बनाएका हुन् भने रोहित पौडेलले 16 रन र दिपेन्द्र सिंह ऐरी र गुलसन झाले समान 20-20 रन समेत बनाएका थिए। पछिल्लो समय ओमनको विकेटमा टर्निङ पोइन्ट पनि देखिएको थियो। नेपाल र कुवेतको बीचमा भएको खेलमा नेपालको सुरुवात भने खासै राम्रो रहेन। नेपालको तर्फबाट आसिफ शेखको रूपमा पहिलो विकेट गुमाइसकेपछि कुवेतको तर्फबाट नेपाललाई लगातार दबावमा राख्न पनि प्रयास भएको थियो। नेपालको मिडल अर्डरबाट कुनै राम्रो प्रदर्शन हुन नसके तापनि नेपालले अन्तिमका ओभरहरूमा राम्रो रन भने बटुलेको थियो। 19 ओभरमा नेपालले बटुलेको 27 रनले नेपाललाई 141 रनको राम्रो टोटलसम्म पुग्न सहयोग गरेको थियो। नेपालको तर्फबाट सोमपाल कामीले एक विकेट लिएका थिए। नन्दन यादवले समान एक विकेट लिए भने ललित नारायण राजवंशीले र सन्दीप लामिछानेले दुई दुई विकेट लिएका थिए। यस्तै कुशल भुर्तेलले एक विकेट लिएका हुन् भने कप्तान रोहित पौडेलले पनि दुई विकेट हात पारेका थिए। दिपेन्द्र सिंह ऐरीले भने 3 ओभर बोलिङ गर्दै 10 रन समेत दिएका हुन्, तर कुनै विकेट हात भने पार्न सकेनन्। पछिल्लो समय नेपाली क्रिकेट टोलीले विश्वकपको यात्रामा जुन स्तरको सुरुवात गर्न चाहन्थ्यो त्यो स्तरको सुरुवात भए तापनि नेपालको मिडल अर्डरले भने नेपाललाई चिन्तामा पारिरहेको छ। पछिल्लो समय जुन स्तरमा नेपाली ब्याट्सम्यान पारीलाई सम्हालेर खेल्नु पर्थ्यो त्यो हिसाबले नेपाली ब्याट्सम्यानहरूले खेल्न नसकेको बुझ्न सकिन्छ। सेकेन्ड लास्ट ओभरमा गुलसन झा र कुशल भुर्तेलले हिर्काएको 27 रनले नेपाललाई राम्रो टोटलमा पुग्न सफल भए तापनि मिडल अर्डरले भने सधैँ नेपाललाई चिन्ताको विषय बनाइरहेको छ। अब नेपालको दोस्रो म्याच जापानसँग अक्टोबर 10 तारिकका दिन दिउँसो 4:15 देखि सुरु हुँदैछ।